नमस्कार। के यौन मूर्ति कुदिएका मन्दिरहरूमा परिवारसहित दर्शन गर्न जान लाज लाग्छ? अहिलेको समाजको यो विषय उप संवेदनशील मानिए पनि प्राचीन समयमा यसलाई सामान्य रूपमा लिइन्थ्यो। पुरातन समाजमा यौनतालाई जीवनको अभिन्न हिस्सा मानिन्थ्यो। धर्म, अर्थ, काम र मोक्षलाई सन्तुलित रूपमा स्वीकारिएको थियो। यस्ता मूर्तिहरू ज्ञान, कला र संस्कृतिको अभिव्यक्ति थिए, कुनै अश्लीलता होइन। तर आधुनिक समाजमा यौनतालाई निषेधित विषय बनाइएकोले मन्दिरमा यौन मूर्तिहरू देख्दा परिवारसहित सँगै दर्शन गर्न जाँदा लाज लाग्ने अवस्था सिर्जना भएको। प्राचीन समाज यौन शिक्षामा खुला थियो। काम सूत्र जस्ता ग्रन्थहरू लेखिनु नै यसको ठुलो प्रमाण हो। अब यसको समाधान के त? सबै अभिभावकहरूले आफ्नो बच्चाहरूलाई यसको सांस्कृतिक र ऐतिहासिक महत्त्व बुझाउनुपर्छ। लाज मान्ने होइन कि सही ढङ्गले बुझ्ने संस्कार बसाल्नुपर्छ। एउटा कुरा लाज लाग्ने मूर्तिले होइन, समाजले बनाएको मानसिकताले हो। यदि हामी यौन शिक्षाबाट शिक्षित भयौँ भने यस्ता मूर्तिहरूले हामीलाई कुनै अप्ठ्यारो सिर्जना गर्दैन।